है गाइस, यो चाहिँ एकदम इम्पोर्टेन्ट टिप्स हो। यो चाहिँ गर्नु होला। यो गऱ्यो भने चाहिँ तपाईँहरूको चाहिँ भिडियो चाहिँ भ्यू चाहिँ अलिक बढी जाने सम्भावना हुन्छ है यो। हेलो नमस्ते, आज चाहिँ मैले एउटा अलिक फरक खालको भिडियो लिएर आएको छु। मैले लगभग युट्युब च्यानल खोलेको एक महिना जति भयो होइन। अब हामी चाहिँ नयाँ नयाँ हो नि त, बल्ल 100-150 सब्सक्राइबर कति पुग्यो। अनि चाहिँ भिडियो हालिन्छ होइन, अनि भिडियो हालिन्छ, कोही भिडियोमा चाहिँ अलिक भ्युज जान्छ, 100, 200, 300, 400, 500, सपोज 600-700 जान्छ होइन। कोहीमा 20भन्दा माथि जान्न। यो किन यस्तो हुन्छ? कोहीमा जाने कोहीमा नजाने होइन। कन्टेन्ट त लगभग लगभग हाम्रो दिमाग उस्तै त हो नि होइन। त्यसरी कन्टेन्ट एकै लेभलको हुन्छ कि खतरा हाई भएको भए नि ऊ खतरा यो कन्टेन्ट त हाई थियो होइन, यसमा चाहिँ खतरा भ्युज गयो, यो चाहिँ अलि उ थियो भन्ने, झन् खतरा खतरा तरिकाले भ्युज जाला भनेको भिडियो चाहिँ मरिगयो भ्युज नजाने। यो किन रहेछ भनेपछि चाहिँ मैले आज एउटा कुरा पत्ता लगाएको कि, एउटा कुरा मलाई झुटो बोल्न आउन्न, यो अलिअलि भएको नि अलिअलि भएको इज्जत नि फाल्न मलाई मन लाग्दैन यो झुटो बोलेर होइन। साँचो कुरा हो, मैले चाहिँ आज एउटा कुरा पत्ता लगाएको, किन भ्युज नजाने रहेछ, हामीले चाहिँ भिडियो कतिखेर अपलोड गर्नुपर्ने रहेछ सधैँभरि होइन। युट्युबले आफै बताउनु रहेछ कि यहाँ तपाईँहरूसित त्यसको लागि चाहिँ फेरि वाइटी स्टुडियो भन्ने एउटा एप चाहिन्छ होइन। त्यो भयो भने चाहिँ तपाईँको हाम्रो के भन्छ अरे सब्सक्राइबरहरू चाहिँ कतिखेर एक्टिभ छन् त, कतिखेर एक्टिभ छन् त्यो टाइममा हाल्यो भने पो बल्ल भिडियो गएर नोटिफिकेसन जान्छ होइन। अनि त्यो सब्सक्राइबरहरूले हेर्नुहुन्छ अनि त्यसपछि भ्युज जाने हो नि त। यो कुरा चाहिँ म आज मैले पत्ता लगाएको हो। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि ट्याक्क सब्सक्राइब गरिदिनुहोस्। एउटा सब्सक्राइब गर्दैमा तपाईँ केही जान्न होइन, म नि गरिदिन्छु होइन, केही जान्न के। अनि हामी चाहिँ अलि डाँडे डाँडे प्रवृत्ति खाऊँ कि हामी नेपाली, इभन मान्छु होला कतिपय ठाउँमा होइन, तपाईँहरू नै हुनुहुन्छ होला होइन। फेरि मलाई मात्रै म चोखो भन्न खोजेको होइन, तर एउटा सब्सक्राइब गर्दैमा कसैको अब हुन्छ नि भोलि पैसा कमाइएला नकमाइएला आफ्नो ठाउँमा छ होइन, सब्सक्राइबर बढ्छन्, एक प्लस भयो भने नि कस्तो मन खुसी हुन्छ कि नै। त्यही भएर सब्सक्राइब चाहिँ ट्याक्क गरिदिनु, देख्यो चाहिँ सब्सक्राइब गरिदिनु, केही जान्नु तपाईँको न तपाईँलाई ऋण लाग्छ होइन, केही नि हुन्न। तपाईँको मैले गरिदिने, म मेरो तपाईँले गरिदिने होइन। यसरी हामी चाहिँ अगाडि बढ्ने हो। के पनि छैन, भोलि प्रगति गरौँला, यो गरौँला, ऊ गरौँला, त्यसको टेन्सन छैन होइन। त्यो भोलिको कुरा चाहिँ देखा जाएगा होइन। आज चाहिँ म मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यो कति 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 टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ युट्युबले चाहिँ यति बजे भिडियो हाल भनेर भन्छ, त्यो भिडियो म चाहिँ देखाउन गइरहेको छु है। यस्तो वाइटी स्टुडियो ओपन गरेपछि तपाईँहरूको मोबाइल चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ है। यो चाहिँ आफ्नो च्यानलको यस्तो नाम देखिन्छ। यहाँ तल हेरौँ, तल ड्यासबोर्ड, कन्टेन्ट, एनालिटिक्स, अनि यतापट्टि कम्युनिटी, यता अन भयो होइन। यो मध्ये चाहिँ हामीले चाहिँ यो एनालिटिक्सवालामा चाहिँ हामीले टच गरौँ। मेरो नेट अलिक स्लो छ। अब चाहिँ यहाँ माथि इन्सपाइरेसन, ओभरभ्यू, कन्टेन्ट, अडियन्स, यो चारवटा अप्सन छ नि। यहाँ चाहिँ हामीले चाहिँ अडियन्सवालामा चाहिँ टच गरौँ। अब हामी थोरै माथि माथि स्क्रोल गरौँ। अब चाहिँ यहाँनिर तल देख्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ when your viewers are on YouTube, तपाईँहरूको भ्युवर्स चाहिँ युट्युबमा चाहिँ कतिखेर हुन्छन् त भन्दाखेरि अब चाहिँ तपाईँहरूले चाहिँ अलि थोरै थोरै माथि स्क्रोल गरौँ। यहाँ हेर्न सकिन्छ 12 बजे, 6 बजे, 12 एएम भनेको चाहिँ रातिको 12 बजे, 6 एएम भनेको चाहिँ बिहानको 6 बजे, 12 पिएम भनेको चाहिँ दिउँसोको 12 बजे, 6 पिएम भनेको चाहिँ अहिले चाहिँ साँझको 6 बजे। सबैभन्दा पहिला तपाईँहरूको चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँहरूको के भन्छ अरे सब्सक्राइबरहरू, तपाईँहरूको भ्युवर्सहरू चाहिँ कति बजे बढी एक्टिभ छन् त यहाँनिर हेर्दाखेरि 6 बजे छन्। तपाईँहरूको हेर्न सक्नुहुन्छ है, तपाईँहरूको आफ्नो सब्सक्राइबर अनुसार हुन्छ। मेरोमा 6 बजे भयो भने तपाईँहरूको पनि 6 बजे हुन्छ भन्ने छैन। 6 बजे छन् भनेपछि अब चाहिँ तपाईँहरूले भिडियो चाहिँ फेरि तपाईँहरूले 6 बजे नै अपलोड गर्ने होइन है। तपाईँहरूले चाहिँ 6 बजेर 6 बज्न 30 मिनट अगाडि नै तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ पब्लिक गरिसक्नु पऱ्यो। किन भनेपछि त्यो यदि तपाईँहरूको र ठुल्ठुला भ्युवर्स, ठुल्ठुला युट्युबरहरूको चाहिँ यो टाइम चाहिँ मिल्दोजुल्दो हुन गयो भने चाहिँ युट्युबको एल्गोरिदमले चाहिँ ठुल्ठुलो युट्युबरहरूको चाहिँ भिडियो चाहिँ भ्युवर्सहरूको के भन्छ अरे भ्युवर्सहरूमा सुरुमा पुऱ्याउने अनि त्यो सानसानो युट्युबरहरूको चाहिँ नपुऱ्याउने हुनाले तपाईँहरूले चाहिँ 6 बज्नुभन्दा आधा घन्टा पहिले चाहिँ यो के भन्छ अरे भिडियोलाई चाहिँ अपलोड गर्नु होला है गाइज। यो चाहिँ एकदम इम्पोर्टेन्ट टिप्स हो। यो चाहिँ गर्नु होला। यो गऱ्यो भने चाहिँ तपाईँहरूको चाहिँ भिडियो चाहिँ भ्यू चाहिँ अलिक बढी जाने सम्भावना हुन्छ है। यो चाहिँ यो यथार्थ हो, यो सत्य हो, यो मैले बोले होइन, यो चाहिँ युट्युबले बोलेको कुरो हो।
म तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्नुहोस्, तपाईँहरूको पनि हेर्नुहोस्, वाइटी स्टुडियोमा गएर यस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अनुसार तपाईँहरूले चाहिँ भिडियो हाल्यो भने चाहिँ तपाईँहरूको भिडियो पक्का पनि 100% हो। यो चाहिँ मैले एउटा दुइटा भिडियो ट्राई पनि गरेर हेरेको हो कि, ट्राई गरेर हेरेँ, त्यसपछि चाहिँ यो हुने रहेछ भनेर चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ अलि सान्दर्भिक लागेर चाहिँ मैले यो चाहिँ भिडियो चाहिँ तपाईँहरू सामु ल्याएको छु होइन। यो गर्नु होला, तपाईँहरूको भिडियो 100% तपाईँहरूको चाहिँ के भन्छ अरे भ्युवर्समा चाहिँ जान्छ अनि भ्युवर्स चाहिँ आउँछ है, 100% हो।